मुभीको सुरुवातमा देखाइन्छ कि कोरियन पेनिन्सुलामा जोम्बी भाइरस आउटब्रेक भइसकेको हुन्छ। त्यसपछि क्याप्टेन जङ सुकलाई देखाइन्छ, जसले आफ्नो बहिनीको फ्यामिलीलाई लिएर एउटा सिपमा जाँदै हुन्छ र त्यो सिपले उनीहरूलाई कोरियाबाट बाहिर निकाल्न लागेको हुन्छ। बाटोमा उनीहरूले एउटा मान्छेलाई भेट्छन् जसले उनीहरूलाई मद्दत माग्दै हुन्छ। त्यो मान्छेसँग उसको वाइफ र उसको छोरीहरू पनि हुन्छन्। जङसुकले त्यो मान्छेको जिउभरि खुन देख्छ। त्यो देखेर उसलाई लाग्छ कि सायद उसलाई पनि जम्बिजहरूले टोकिसकेको छ र उनीहरूलाई छोडेर उनीहरू अगाडि बढ्न खोज्छन्। त्यो मान्छेको वाइफले कमसेकम मेरो एउटा छोरीलाई लिएर जाऊ भनेर उनीहरूलाई रिक्वेस्ट गर्छन्, तर जङसुकले उनीहरूको कुरालाई इग्नोर गर्दै अगाडि बढ्छ। उनीहरू त्यो सिपमा पुग्छन् र त्यो सिप कोरियाबाट निस्किन्छ। त्यो सिप जापानतर्फ जान लागेको हुन्छ, तर जङसिकले थाहा पाउँछ कि त्यो सिप जापान होइन हङकङतिर जाँदै हुन्छ। यो कुरा सुनेपछि जङसिक क्याप्टेनसँग कुरा गर्नको लागि जान्छ। ऊ त्यो क्याबिनबाट निस्किने बित्तिकै त्यो क्याबिनमा भएको एउटा मान्छे जम्बीमा कन्भर्ट हुन्छ।
जम्बीलाई देखेपछि सिपमा हलचल मचिन थाल्छ
र जङसिकको ब्रदर इन ल छुलमिन, जो सप्लाईको लाइनमा उभिएको हुन्छ, उसले पनि यो कुरा थाहा पाउँछ। जब जङसिकले यो कुरा थाहा पाउँछ, ऊ सिधै त्यो क्याबिनतर्फ दौडिन थाल्छ, किनकि उसको सिस्टर र उसको नेफ्यू पनि त्यही क्याबिनमा हुन्छन्। उसले जम्बीलाई क्याबिनको बाहिर नै भेट्छ र उसले त्यसलाई सुट गरिदिन्छ। जब ऊ त्यो क्याबिनभित्र छिर्छ, उसले देख्छ कि त्यहाँ भएको सबै मान्छेहरू अब इन्फेक्टेड भइसकेका छन्। त्यो इन्फेक्टेड मान्छेहरूमध्ये उसको नेफ्यू पनि हुन्छ र उसको सिस्टरले उसको नेफ्यूलाई काखमा बोकेर बसिराखेकी हुन्छन्। त्यो क्याबिनमा भएको सबैजना इन्फेक्टेड मान्छेहरू कुनै पनि बेला जम्बीमा कन्भर्ट हुन सक्छन्। यही कुरा सोचेर उसले आफ्नो सिस्टरलाई त्यहाँबाट लान खोज्छ, तर उसको सिस्टरले आफ्नो छोरालाई छोडेर जान मान्दिनन्। केही बेरमै त्यहाँको सबै मान्छेहरू जम्बिजमा कन्भर्ट हुन्छन् र उनीहरूलाई एट्याक गर्छन्। जङसिकले उनीहरू सबैलाई मार्न खोज्छ र उसले देख्छ कि उसको नेफ्यूले उसको सिस्टरलाई टोक्दै हुन्छ, तर उसले केही पनि गर्न सक्दैन। त्यति बेलै छुलमिन पनि त्यहाँ आइपुग्छ, तर जङसिकले क्याबिनको ढोका बन्द गरेर उसलाई बाहिरै रोकिदिन्छ। त्यसपछि उसले देख्छ कि क्याबिनको सबै जम्बिजहरूले उसको सिस्टरलाई खान थाल्छन्, तर उसले केही पनि गर्न सक्दैन। त्यसपछि हामीले थाहा पाउँछौँ कि त्यो घटना 4 साल अगाडिको हुन्छ। त्यो सिपमा केही इन्फेक्टेड मान्छेहरू हुन्छन् र त्यो लास्ट सिप हुन्छ जो हङकङ पुगेको हुन्छ। त्यसपछि 4 साल पछाडिको स्टोरी देखाइन्छ र जङसिक र छुलमिन अब हङकङमा बस्दै हुन्छन्। उनीहरूलाई हङकङको मान्छेहरूले मन पराउँदैनन् किनकि उनीहरू रेफ्युजिज हुन्छन्। एक दिन केही ग्याङ मेम्बरहरूले उनीहरूलाई आफ्नो बसकोमा लिएर जान्छन् र उनीहरूको बसले उनीहरूलाई जब अफर गर्छ। उनीहरूले 4 जनाको एउटा टिम बनाउनु पर्ने हुन्छ र फेरि कोरियन पेनिन्सुलामा जानुपर्ने हुन्छ, जुन अझै पनि क्वारेन्टिन हुन्छ र जम्बिजहरूले भरिएको हुन्छ।
उनीहरूको टार्गेट पेनिन्सुलामा रहेको एउटा फुड ट्रकलाई निकाल्नुपर्ने हुन्छ, जसमा करिब 20 मिलियन डलर हुन्छ र शर्त यो राखिएको हुन्छ कि काम पुरा भएपछि सबै मेम्बरहरूले अढाई अढाई मिलियन पाउँछन्।
यो सँगसँगै उसले उनीहरूलाई जम्बिजदेखि बच्ने केही इन्स्ट्रक्सन्सहरू पनि दिन्छ, जस्तै कि जम्बिजहरूले अँध्यारोमा देख्दैनन्
र राति हिँड्नको लागि जम्बिजहरू आवाजको सहारा लिन्छन्। त्यसपछि उसले भन्छ कि उनीहरूले रातमा त्यो काम सजिलै गर्न सक्छन्।
त्यसपछि उनीहरूलाई दुईवटा सेटेलाइट फोन दिएर सिपबाट त्यो भनिएको लोकेसनमा पुर्याइन्छ र मिसन कम्प्लिट भएपछि उनीहरूले फर्किँदाखेरि त्यो फोनको युज गर्न सक्छन्। उनीहरू त्यो ठाउँमा पुग्छन् जहाँ त्यो ट्रकलाई राखिएको हुन्छ। जङसिकले ओर्लिएर त्यो ट्रकलाई नजिकै गएर हेर्छ र उसले थाहा पाउँछ कि त्यो ट्रक उनीहरूको हुँदैन। जब ऊ त्यो ट्रकलाई चेक गरेर फर्किँदै हुन्छ, उसले केही आवाजलाई सुन्छ र उसले देख्छ कि एउटा बिल्डिङ जुन ढलेको हुन्छ त्यसमा जम्बिजहरू भरिएको हुन्छन्। त्यो बिल्डिङको कुनै भरोसा हुँदैन किनकि त्यो ग्लासले बनेको हुन्छ र त्यसपछि ऊ फर्केर आफ्नो कारमा बस्छ र उनीहरू ट्रकलाई खोज्न थाल्छन्। उनीहरूले एउटा अर्को ट्रक पनि भेट्छन् र योचोटि जङसुक एक्लै जाँदैन, उसँग छुलमेन र उनीहरूको एउटा अर्को साथी पनि सँगै जान्छन्। उनीहरू त्यो ठाउँमा एक्लै हुँदैनन्, उनीहरूलाई कसैले नजर राखिरहेको हुन्छ। उनीहरूले त्यो ट्रकलाई खोलेर हेर्छन् र त्यो ट्रक पैसाले भरिएको हुन्छ। उनीहरूको मिसन कम्प्लिट भइसकेको हुन्छ र अब उनीहरू फर्किनु पर्ने हुन्छ। उनीहरूले देख्छन् कि ट्रकको ड्राइभर पनि जम्बी भएको हुन्छ र मरेको जस्तो देखिन्छ। तर जब छुलमेन ट्रकभित्र छिर्न खोज्छ, त्यो जम्बीले उसलाई एट्याक गर्छ, जसको कारण ट्रकको हर्न प्रेस हुन्छ र पुरै एरियामा त्यो हर्नको आवाज सुनिन्छ।
त्यो हर्नको आवाजको कारण वरिपरि भएको सबै जम्बिजहरू एक्टिभेट हुन्छन् र त्यो जम्बिजहरू कुनै पनि स्लो जम्बिज हुँदैनन्। खासमा उनीहरू कोरियाको सबैभन्दा अल्ट्रा फास्ट जम्बिजहरू हुन्छन्। जङसिकले त्यो ड्राइभर जम्बीलाई मारिदिन्छ र त्यसपछि उनीहरूको एउटा साथीले त्यो ट्रकलाई स्टार्ट गर्न थाल्छन्। जङसिकले सबै जम्बिजहरूलाई मार्न थाल्छ, तर त्यो जम्बिजहरूको सङ्ख्या एकदमै धेरै हुन्छ। छुलमिन हतार हतार कारमा गएर बसिहाल्छ र त्यसपछि जङसिक पनि ट्रक स्टार्ट हुने बित्तिकै ट्रकभित्र गएर बस्छ र यस्तो मुस्किल हुँदा हुँदै पनि उनीहरूले ट्रकलाई त्यहाँदेखि निकाल्न सफल हुन्छन्। त्यसपछि उनीहरूले घर फर्किनको लागि त्यो सेटेलाइट फोनलाई युज गर्न खोज्छन्, तर फोन युज गर्नुभन्दा अगाडि नै कसैले उनीहरूको अगाडि धेरैवटा फ्लेयर्सहरू फ्याँकिदिन्छन्। त्यो फ्लेयर्सहरू खासमा उनीहरूको लागि एउटा ट्र्याप हुन्छ ताकि जम्बिजहरू त्यो लाइट देखेर उनीहरूतिर एट्र्याक्ट हुन् र यस्तो हुन पनि थाल्छ र जम्बिजहरू उनीहरूतिर अघि बढ्न थाल्छन्। उनीहरू आत्तिएर भाग्न खोज्दा कार क्र्यास हुन्छ, जसको कारण त्यो ट्रक पनि त्यो कारमा आएर ठोकिन्छ र जङसुक ट्रकदेखि सिधै बाहिर निस्किएर लड्छ। जङसुकले देख्छ कि उसको तिनैजना साथीहरू मरिसकेको हुन्छन्, तर यस्तो भएको हुँदैन किनकि छुलमिन ट्रकको पछाडि हतार छिरिसकेको हुन्छ र ट्रकको ड्राइभर पनि जिउँदै हुन्छ। उसँग त्यति टाइम हुँदैन कि उनीहरूलाई चेक गरोस्, किनकि वरिपरिबाट उनीहरूलाई जम्बिजले घेरिसकेको हुन्छ। जम्बिजहरूसँग फाइट गर्दा गर्दै एउटा यस्तो टाइम आउँछ कि जङसिकले हार मानिसकेको हुन्छ, तर त्यति बेला एउटा कार आउँछ र उसलाई बचाउँछ। त्यो कारलाई एउटा सानो केटी जुनले ड्राइभ गर्दै हुन्छ र उसँग उसको सानो बहिनी पनि त्यहाँ हुन्छ। जङसिकलाई कारमा राखेर उनीहरू त्यहाँबाट निस्किन्छन्। चारैतिरबाट जम्बिजहरूले घेरिसकेको हुनाले जुनले बल्ल तल्ल कारलाई बचाएर लान्छे र कारलाई लगेर ब्रिजको तल पार्क गरिदिन्छे, किनकि अगाडि जम्बिज ठुलो सङ्ख्यामा हुन्छन्। त्यसपछि जुनको बहिनीले आफ्नो रिमोट कन्ट्रोल कार निकाल्छे र जम्बिजहरूको ध्यान भड्काइदिन्छे, जसको कारण उनीहरू सही सलामत त्यहाँदेखि निस्किन्छन्।
त्यसपछि उनीहरूको घरमा जान्छन् जहाँ उनीहरूको आमा र बुवा पनि हुन्छन् र त्यो हस्बेन्ड एन्ड वाइफ त्यही मान्छेहरू हुन्छन् जसलाई जेङसिकले 4 साल अगाडि इग्नोर गरेर हिँडेको हुन्छ। जसको ज्यान बचाउनलाई उसले इग्नोर गरेको हुन्छ, आज उनीहरूले नै उसको ज्यान बचाउँछन्। अर्कोतर्फ उनीहरूको ट्रकको छेउमा एउटा पुरै ग्याङ आइपुग्छ र त्यो ग्याङको नाम युनिट 631 हुन्छ। त्यो ग्याङको लिडरको नाम फर्स्ट क्लास हङ हुन्छ र उसले देख्छ कि त्यो ट्रकको ड्राइभर अझै जिउँदै हुन्छ, तर उसलाई बचाउनुको साटो उसले उसलाई मारिदिन्छ र तिनीहरू त्यही ग्याङ हुन्छ जसले उनीहरूको गाडीको छेउमा फ्लेयर्सहरू फ्याँकिदिएको हुन्छन् उनीहरूलाई फसाउनको लागि। उनीहरूले त्यो ट्रकलाई लिएर त्यहाँबाट जान्छन् यो सोचेर कि सायद त्यो ट्रक खानाले भरिएको छ। त्यसपछि उनीहरू आफ्नो मिलिट्री कम्पाउन्डमा पुग्छन् जहाँ उनीहरू धेरै फेमस हुन्छन्। अर्कोतिर जेङसिकले देख्छ कि जुनको फादर एल्डर किम कुनै जेनसँग रेडियोमा कनेक्ट गर्न खोज्दै हुन्छन्। उनलाई विश्वास हुन्छ कि जेनले उनीहरूलाई त्यहाँबाट निकाल्न सक्छन्, तर मिलिट्री अपरेसन 4 साल अगाडि नै बन्द भइसकेको हुन्छ। जब उनीहरूले थाहा पाउँछन् कि जङसिक हङकङदेखि आएको हो, उनीहरू छक्क पर्छन् किनकि यो 4 सालभित्र कोही पनि उनीहरूलाई बचाउनको लागि आएनन्, तर पैसाको लागि उनीहरू केही छिनमै आइपुगे। जुनको मदरले जब जङसिकलाई सोध्छ कि उसको बाँकी साथीहरूको के भयो, उसले भन्छ कि उनीहरू सबै मारिए। अर्कोतर्फ उनीहरूले ट्रक खोल्दाखेरि छुलमिनलाई त्यहाँ भेट्छन् र उसलाई पक्रेर केही गेम खेल्नको लागि त्यहाँबाट लैजान्छन्। एउटा मान्छेले ट्रकलाई चेक गर्दाखेरि त्यहाँ ब्यागमा भरिएको पैसा देखेर छक्क पर्छ। त्यो मान्छे सिधै क्याप्टेन सियोकोमा जान्छ र यो इन्सिडेन्टको बारेमा सबै कुरा बताउँछ। उसले गएर त्यो ट्रकको ब्यागलाई चेक गर्दाखेरि त्यहाँ धेरै क्याससँगै सेटेलाइट फोन पनि भेट्छ। फोन अन गर्ने बित्तिकै त्यसमा कल आउँछ र कल उठाएर उसले थाहा पाउँछ कि जसले त्यो ट्रकलाई लिएर जान्छ उसले त्यसमा भएको पैसाको भाग पनि पाउँछ र उसलाई त्यो कोरियादेखि रेस्क्यु पनि गरिन्छ। यो कुरा सुन्ने बित्तिकै उसले आफै त्यो ट्रकलाई बोटमा लाने प्लान बनाउँछ र उसले यो कुरालाई सिक्रेट राख्छ। अर्कोतर्फ चुलमिनलाई अरू स्लेभ्सहरू सँगै राखिन्छ। उनीहरूलाई हेर्नको लागि धेरै मान्छेहरू आएका हुन्छन्। खासमा यो एउटा गेम सो हुन्छ जहाँ जम्बिज र मान्छेलाई भिडाइन्छ र यो फाइट हेर्नको लागि मान्छेहरू धेरै एक्साइटेड हुन्छन्। पहिलो राउन्डमा केही मान्छेहरू मात्र सर्भाइभ गर्न सक्छन् र त्यसमा छुलमिन पनि हुन्छ। अर्कोतर्फ जङसुक र उनीहरूले डिसाइड गर्छन् कि उनीहरू त्यो मिलिट्री कम्पाउन्डमा जान्छन् र ट्रकमा भएको सेटेलाइट फोन लिन्छन्, जसको मद्दतले उनीहरू पेनिन्सुलाबाट निस्किन्छन्। त्यसपछि उनीहरूले राति त्यहाँबाट निस्किने डिसाइड गर्छन् ताकि निस्किन केही प्रब्लम नहोस्। अर्कोतर्फ क्याप्टेन सियो र उसको साथी पनि कसैको नजरमा नआई त्यहाँबाट निस्किने प्लान गर्दै हुन्छन्। त्यसपछि रात पर्छ र सबैजना कारमा बसेर मिलिट्री कम्पाउन्डतर्फ लाग्छन्, तर जुनको मदरले कारलाई लगेर मिलिट्री कम्पाउन्डको अगाडि नै रोक्छिन् र त्यहाँबाट जेङसक र मिन्जुङ मात्रै ट्रकलाई चेक गर्न जान्छन्। उनीहरूले त्यो ट्रकलाई खोज्छन् र सेटेलाइट फोनलाई भेट्छन्, तर त्यो फुटिसकेको हुन्छ। यति बेलासम्म क्याप्टेन सियोको पार्टनर प्राइभेट किम पनि त्यहाँ आइपुगिसकेको हुन्छ र मिन्जुङले उसलाई गन पोइन्ट गर्ने बित्तिकै उसले सबै कुराहरू आफै भन्न थाल्छ। उसले भन्छ कि क्याप्टेन सियो र ऊ त्यहाँबाट निस्किन चाहन्छन् र क्याप्टेन सियोले सबै कुराहरू एउटा सेटेलाइट फोनबाट थाहा पाएको हो जुन उसको रुममा छ। यो कुरा सुन्ने बित्तिकै जङले बुझ्छ कि उनीहरूले छुलमिनको फोनलाई भेटेको छन्। किमले यो पनि भन्छ कि उनीहरूले त्यो ट्रकबाट एउटा मान्छेलाई भेटेको थिए जो अब जोम्बी गेमको पार्ट हो। यो सुन्ने बित्तिकै जङले छुलमिनलाई बचाउनको लागि त्यहाँबाट जान्छ। जङ त्यहाँबाट जाने बित्तिकै क्याप्टेन सियो पनि त्यहाँ आइपुग्छ। ऊ कुरा गर्नमा इन्ट्रेस्टेड हुँदैन, त्यसैले उसले सिधै फायरिङ सुरु गर्छ। त्यसपछि मिन्जुङले गाडी रिभर्स गरेर उसलाई ठोकिदिन्छ र उसँग भएको सेटेलाइट फोन पनि लिन्छ। तर गोलीको आवाज सुनेर सबै जम्बिजहरू उनीहरूतर्फ आउन थाल्छन्। यता जङ सही टाइममा पुगेर छुलमिनको ज्यानलाई बचाउँछ। उनीहरू दुवैजना जम्बिज र ग्याङ मेम्बरहरूदेखि बचेर बाहिर निस्किन्छन्, तर एउटा जम्बीले जङलाई पक्रिन्छ। अब छुलमिनसँग दुईवटा मात्र उपाय हुन्छ, कि त उसले आफ्नो ज्यान बचाएर त्यहाँदेखि भाग्न सक्छ, कि त गनको मद्दतले उसले जङको ज्यानलाई बचाउन सक्छ। त्यसपछि उसले त्यो गनलाई लिएर जम्बीलाई उडाएर जङको ज्यानलाई बचाउँछ, तर त्यो गेमको लिडरले उसलाई पछाडिबाट गोली हानिदिन्छ। उसलाई मरेको देखेर जङ एकदमै सक्ड हुन्छ। त्यो सार्जन्टले जङलाई पनि सुट गर्न लागेको हुन्छ, तर त्यति बेलै मिन्जुङ ट्रक लिएर आइपुग्छ र उसले जङलाई ट्रकमा चढ्न भन्छ। उनीहरूको ट्रकलाई जम्बिजले चारैतिरबाट घेरिसकेको हुन्छन् र सिसा फुटेको कारण जम्बिजहरू ट्रकभित्र पनि छिर्दै हुन्छन्। त्यति बेलै उनीहरूले एउटा लाइटलाई देख्छन्। त्यो अरू कोही नभएर जोन हुन्छ, जसले आफ्नो कारको लाइट बालेर जम्बिजलाई आफूतिर एट्र्याक्ट गर्दै हुन्छ। जम्बिजहरूको ध्यान भड्काएर उनीहरू अघि बढ्ने कोसिस गर्दै हुन्छन्, तर उनीहरूको पछाडि पुरै ग्याङ लागेको हुन्छ जसले उनीहरूलाई रोक्न खोज्दै हुन्छ। केही गाडीहरूलाई त जोन एक्लैले ठिक पार्छे, तर त्यही ग्याङको मेम्बरमा एकजना यस्तो स्किल ड्राइभर हुन्छ जो जोनको टक्करको हुन्छ, तर जोनले त्यो मान्छेलाई पनि राम्रोसँग पिछा छुडाउँछ। धेरैवटा गाडीहरू डिस्ट्रोय भएपछि त्यो ग्याङको लिडरले आफ्नो ट्रिक लगाउँछ। उसले आफ्नो सबै गाडीहरूको ठुलो ठुलो लाइट्सहरू अन गरिदिन्छ, जसको कारण जम्बिजहरू फेरि उनीहरूको बाटोलाई ब्लक गर्न थाल्छन्। जोनले आफ्नो समझदारी देखाउँदै बाटो क्लियर गर्छ र जङले उनीहरूको लाइट्सलाई सुट गरिदिन्छ। त्यसपछि उनीहरूको ट्रक जम्बिजहरूदेखि बच्न सफल हुन्छ र पछाडिको सबै गाडीहरूलाई जम्बिजहरूले घेर्छन्। बन्दरगाहमा पुगेपछि उनीहरूले देख्छन् कि सिप उनीहरूलाई लिनको लागि तयार हुन्छ। यो देखेर सबैजना खुसी हुन्छन्, तर त्यति बेलै एउटा कारले उनीहरूको कारलाई ठक्कर दिन्छ। मिन्जुन यो देखेर धेरै सक्ड हुन्छ, किनकि उसको पुरै फ्यामिली त्यो कारमा हुन्छ। टक्कर दिने अरू कोही नभएर क्याप्टेन सियो हुन्छ। उसले जुनलाई गन पोइन्टमा लिएर उनीहरूको सबै हतियार तल राख्न लगाउँछ। ऊ जति पागल हुन्छ, उसले कुनै पनि बेला जुनलाई मार्न सक्छ र एकचोटि फेरि युजिनले आफ्नो समझदारी देखाउँछ। उसले आफ्नो रिमोट कन्ट्रोल कारको युज गरेर उसको ध्यान भड्काउँछ र जुन फ्री हुन्छ। तर सियोले युजिनलाई देख्छ र ऊतिर गोली चलाउँछ, तर त्यति बेलै अगाडि एउटा मान्छे आउँछ जो त्यही ग्याङको मेम्बर हुन्छ र गोली उसलाई लाग्छ। मिन्जुनले आफ्नो गनलाई उठाउन खोज्छ, तर सियोले त्योभन्दा अगाडि नै उसको खुट्टामा सुट गरिदिन्छ र ट्रक लिएर भाग्छ। त्यहाँबाट जाने टिकट पनि उसँग हुन्छ र एकचोटि फेरि उनीहरू पेनिन्सुलामा फस्छन्। सियो ट्रक लिएर सिपमा पुग्छ र त्यहाँको मान्छेहरूले ट्रकमा पैसा छ कि छैन भनेर चेक गर्छन्। आफ्नो पैसा र ट्रक जस्ताको त्यस्तै पाएर पनि त्यो मान्छेहरूले सियोलाई सुट गरेर मारिदिन्छन्। तर सियो अझै जिउँदै हुन्छ। उसले ट्रकलाई रिभर्स गियरमा राखेर फुल स्पिडमा चलाउँछ, जसको कारण ट्रक सिपदेखि बाहिर निस्किन्छ र ढोका खुल्छ। ढोका खुलेको कारण सबै जम्बिजहरू भित्र छिर्न थाल्छन् र त्यत्रो जम्बिजहरूलाई कन्ट्रोल गर्न उनीहरूले सक्दैनन्। सियो आफू पनि डुब्छ र अरू सबैलाई पनि डुबाउँछ। यो सबै कुरा जङ र अरू फ्यामिलीले पनि हेर्दै हुन्छन्। जब सियोले युजिनलाई सुट गरेको हुन्छ, त्यति बेला उसको अगाडि आउने मान्छे अरू कोही नभएर एल्डर किम हुन्छ, जो उसको फादर हुन्छ र उसको बिस्तारै मृत्यु हुन्छ। ऊ बित्ने बित्तिकै त्यहाँ एउटा मिलिट्री चपर आएको देखिन्छ र उनीहरूले त्यसलाई सिग्नल गरेर रोक्छन्। जम्बिजहरूले उनीहरूलाई पछ्याउँदै हुन्छन्, तर मिन्जुङ दौडिन सक्दैन। जङले मिन्जुङलाई प्रमिस गर्छ कि उसले योचोटि उसको छोरीहरूलाई मद्दत गर्छ। जङले उसको दुवै छोरीहरूलाई चप्परतिर लिएर जान्छ र पछाडिबाट मिन्जुङले त्यो सबै जम्बिजहरूलाई मारिदिन्छ। उसले एउटा ट्रकभित्र पसेर त्यो ट्रकको हर्नलाई प्रेस गरिदिन्छ, जसको कारण सबै जम्बिजहरू उतिर एट्र्याक्ट हुन्छ। चप्परमा पुगेपछि उनीहरूले थाहा पाउँछन् कि उनीहरूको मद्दत गर्ने अरू कोही नभएर जेन हुन्छ, जसको बारेमा उसको फादरले भन्ने गर्थ्यो।
जुनले उनीहरूलाई उसको आमाको मद्दत गर्नु भन्छे, तर सोल्जरहरू मान्दैनन् किनकि सिचुएसन उनीहरूको हातदेखि निस्किसकेको हुन्छ। त्यसपछि जुनले उनीहरूकै गनलाई निकालेर उनीहरूलाई गन पोइन्ट गरेर भन्छ कि म आफ्नो आमा बिना जाँदिनँ। त्यसपछि उसले देख्छ कि उसको आमाले सुसाइड गर्न लागेकी हुन्छ। यो देखेर ऊ पागल हुन्छ र जेनले उसलाई भन्छ कि तिम्रो आमाले जे गर्दैछ त्यो ठिक गर्दैछ, यो नै तिमीहरूको लागि राम्रो हुन्छ। त्यसपछि दुवैजना दिदीबहिनीहरू रुन थाल्छन्। जङले मिन्जुङलाई हेरिरहेको हुन्छ, त्यसरी नै जसरी उसको सिस्टरलाई जम्बिजहरूले खाँदा हेरिरहेको थियो।
जङ त्यो मान्छेहरूमा पर्छ जसले पछि भन्छन् कि कोसिस त गरेको थिएँ तर भएन, तर यो चोटि उसले मिन्जुङलाई बचाउने ठान्छ र उसलाई बचाउनका लागि जान्छ। चङलाई देखेर मिन्जुङले पनि आफ्नो डिसिजनलाई चेन्ज गर्छ
किनकि उसले अब जिउने आशा देख्छ जुन पहिला उसले देखेको हुँदैन। उसले त्यो जम्बिजहरूलाई ब्याक फायर गर्छ र जबसम्म ऊ चप्परमा पुग्छ जङले त्यो जम्बिजहरूसँग फाइट गर्छ। यत्रो कोसिसपछि मिन्जुङको ज्यान फाइनल्ली बच्छ र उनीहरू चारैजना सेफली चप्परमा बसेर पेनिन्सुलादेखि निस्किन्छन् र यही मुभीको एन्ड हुन्छ।